साथीहरू, विगत केही दिनदेखि एकजना नेसनल लाइफ जीवन बीमा कम्पनीका अभिकर्ता मलाई रिक्वेस्ट गर्दै आइराख्नु भएको छ कि सर प्लिज हाम्रो बीमा कम्पनीको बारेमा पनि एउटा भिडियो अपलोड गरिदिनु होला। र आज तपाईलाई नेसनल लाइफ जीवन बीमा कम्पनीको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, नेसनल लाइफ जीवन बीमा कम्पनीको स्थापना 4 अप्रिल 1988, 4 अप्रिल 1988 मा भएको थियो, अर्थात् चैत्र 11 गते 2044 साल, चैत्र 11 गते 2044 सालदेखि नै नेसनल लाइफ जीवन बीमा कम्पनी नेपालमा सफलतापूर्वक उत्साहजनक एकदमै राम्रो काम गर्दै आइराख्नु भएको छ। र अहिले 2024 नोभेम्बरको महिना हो, नोभेम्बरको लास्ट लास्ट चलिरहेछ। नोभेम्बर पछि दिसम्बर आउँछ, दिसम्बर पछि 2025 को आगमन हुन्छ। र जब 2025 अप्रिल 4 तारिक हुन्छ नि, त त्यो बेला नेसनल लाइफ जीवन बीमा कम्पनीले आफ्नो 37वां 37 वार्षिक उत्सव मनाउनुहुन्छ। बधाई छ नेसनल लाइफ जीवन बीमा कम्पनीलाई 37औं वार्षिक उत्सवको अग्रिम बधाई छ। मेरो तर्फबाट, मेरो युट्युब च्यानलबाट अग्रिम बधाई छ। यति वर्षदेखि तपाई सफलतापूर्वक नेपालमा राम्रो काम गर्दै आइराख्नु भएको छ, बधाई छ। साथीहरू, अब तपाईलाई यो बताउने छु कि यदि कुनै पनि मानिसले नेसनल लाइफ जीवन बीमा कम्पनीमा 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त त्यो अवस्थामा त्यो बिमितले नेसनल लाइफ बीमा कम्पनीबाट के के सेवा सुविधा पाउनेछ, बिमितलाई कस्तो फाइदा हुनेछ र जब बीमा अवधि मेच्योर हुन्छ, अर्थात् जब 15 वर्ष पुरा हुन्छ, त्यो बेला बिमितले नेसनल लाइफ बीमा कम्पनीबाट एक मुष्ट कति रकम प्राप्त गर्नेछ, यस बारेमा तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउने छु। साथीहरू, यदि कुनै पनि मानिसले नेसनल लाइफ बीमा कम्पनीमा आफ्नो बीमा गराउनुहुन्छ नि, त त्यो अवस्थामा त्यो मानिसले अर्थात् बिमितले नेसनल लाइफ जीवन बीमा कम्पनीबाट के के सेवा सुविधा पाउनेछ, बिमितलाई के फाइदा हुनेछ, यसै बारेमा तपाईलाई विस्तृत जानकारी दिनेछु। National life insurance company, suppose कुनै मानिसले 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनु भयो। 15 वर्ष अवधि लिएर कसैले नेसनल लाइफ बीमा कम्पनीमा 10 लाखको बीमा गराउनु भयो र सपोज मानौ त्यो मानिसले वार्षिक प्रिमियम रकम 76,000 तिर्नुभयो। 76,000 वार्षिक प्रिमियम रकम तिर्नुभयो। यो रकम तलमाथि पनि हुन सक्छ 76,000। किन? किनकि जीवन बीमा कम्पनीले उमेर अनुसार रकम लिन्छ। यदि उमेर कम छ भने यो 76,000 भन्दा पनि कम प्रिमियम रकम लाग्ने सक्छ। यदि उमेर बढी छ भने यो 76,000 रकम भन्दा पनि बढी रकम, अलिकति बढी रकम पनि तिर्नु पर्ने सक्छ। त मैले एउटा सटिक उदाहरण दिएर तपाईलाई सम्झाउने प्रयास गर्दैछु।
त मानौ कुनै मानिसले वार्षिक 76,000 प्रिमियम रकम तिरेर 15 वर्ष अवधिको लागि नेसनल लाइफ बीमा कम्पनीमा 10 लाखको जीवन बीमा गराउनु भयो। अब त्यो मानिसले बीमा कम्पनीबाट के के सेवा सुविधा पाउनेछ? साथीहरू, यदि कुनै पनि मानिसले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, त त्यो बिमितले बीमा कम्पनीबाट लोन र सरेन्डरको सेवा सुविधा पाउनेछ। 3 वर्ष जीवन बीमा गरेको पुरा भइसकेका छन्, 3 वर्षसम्मको प्रिमियम रकम बिमितले तिरिसक्नु भएको छ। अब बिमितले चाहेको अवस्थामा नेसनल लाइफ बीमा कम्पनीबाट लोन पनि लिनु सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ, बिमालाई बन्द पनि गराउन सक्नुहुन्छ। तर 3 वर्ष प्रिमियम तिरेको पुरा हुनुपर्छ। 3 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिरेको जम्मा हुनुपर्छ, तब लोन र सरेन्डरको सेवा सुविधा पाउनेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? बिमितले 76,000 रकम यदि नियमित बीमा कम्पनीमा तिर्नुहुन्छ, उहाँको पोलिसी एक्टिभ अवस्थामा छ, चालु अवस्थामा छ भने त यो अवस्थामा यदि जीवन बीमाको अवधिभित्र अर्थात् 15 वर्षभित्र अकस्मात हार्ट अट्याकको कारण बिमितको मृत्यु भइदियो भने या उपचारको क्रममा हस्पिटलैमा बिमितको मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम प्लस बिमितले कति वर्षसम्म बीमा कम्पनीमा प्रिमियम रकम तिर्नु भएको थियो त्यो तिरेको रकमको बोनस पनि परिवारलाई दिनुहुन्छ। कालगतिले मृत्यु भएमा, हार्ट अट्याकको कारण मृत्यु भएमा, उपचारको क्रममा हस्पिटलमा मृत्यु भएमा त त्यो अवस्थामा बीमा कम्पनीले सम्पूर्ण बीमाङ्क रकम, त बीमाङ्क रकम कतिको छ? 10 लाख। यो 10 लाख रकम दिन्छ र तिरेको रकमको बोनस दिन्छ। सपोज गरौँ बिमितले 5 वर्षसम्म आफ्नो प्रिमियम रकम नेसनल लाइफ बीमा कम्पनीमा तिर्नुभयो र त्यस पश्चात बिमितको अकस्मात मृत्यु भयो, हार्ट अट्याकको कारण मृत्यु भयो या कालगतिले मृत्यु भयो, त त्यो अवस्थामा नेसनल लाइफ बीमा कम्पनीले मृत्यु भएका बिमितको परिवारलाई 10 लाख बीमा रकम प्लस 5 वर्षसम्म तिरेको रकमको बोनस पनि दिनेछ। अर्थात् 10 लाख भन्दा बढी रकम परिवारले प्राप्त गर्नेछ नेसनल लाइफ बीमा कम्पनीबाट। तर साथीहरू, यदि मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा नेसनल लाइफ बीमा कम्पनीले थप 10 लाख रकम अझै दिन्छ। बीमा कम्पनीले 20 लाख प्लस 5 वर्षसम्म तिरेको रकमको बोनस पनि दिन्छ। यदि बिमितले 76,000 को दरले 5 वर्षसम्म बीमा कम्पनीमा रकम तिर्नु भएको थियो भने त बीमा कम्पनीमा बिमितको टोटल कति रकम जम्मा भएको थियो? 3,80,000। 3,80,000। वार्षिक प्रिमियम रकम 76,000 र 5 वर्षसम्म 5 किस्तासम्म बिमितले प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको थियो। अर्थात् बीमा कम्पनीमा 3,80,000 रकम जम्मा गरिसक्नु भएको थियो र बिमितको यदि दुर्घटनावश मृत्यु हुन्छ भने त त्यो अवस्थामा जीवन बिमा कम्पनीले 10 लाख बिमाको रकम प्लस 10 लाख दुर्घटनाको रकम प्लस तिरेको रकमको बोनस पनि दिन्छ। अर्थात् 20 लाख भन्दा बढी रकम परिवारले पाउनेछ यदि बिमितको दुर्घटनावश मृत्यु भइदिए भने तब। अब भन्नुहोस्, बिमितले 3,80,000 मात्रै बिमा कम्पनीमा रकम तिरिसक्नु भएको थियो र बिमितको अकस्मात दुर्घटनावश मृत्यु हुन्छ त उहाँको परिवारले 20 लाख भन्दा बढी रकम पाउनुहुन्छ। जीवन बिमा गरेको फाइदा भयो कि भएन? अब त्यो परिवारलाई कतै आर्थिक सहयोग माग्नुपर्छ, कसैसित सहयोग लिनुपर्छ? पर्दै पर्दैन, किनकि बिमा कम्पनीबाट एक मुष्ट 20 लाख रकम प्राप्त भइसकेका छन्। बिमा गरेको फाइदा हो कि होइन? यो परिवारलाई आर्थिक अवस्थाबाट बचाउने काम गरियो। मानिसले 10 लाखको बिमा गर्नुभयो, परिवारले 20 लाख भन्दा बढी रकम पाउनुभयो। यो हो जीवन बिमा गरेको फाइदा। यदि कालगतिले मृत्यु भएको छ भने त त्यो अवस्थामा जीवन बिमा कम्पनीले 10 लाख प्लस बोनस दिनेछ। कालगतिले, हार्ट अट्याकले उपचारको क्रममा मृत्यु भयो भने परिवारले 10 लाख भन्दा बढी रकम पाउनेछ। जे होस्, 3,80,000 भन्दा यदि 10 लाख भन्दा बढी रकम पाए भने त्यो परिवारको लागि एउटा सहारा भयो कि भएन? यहाँसम्म मेरो कुरा बुझ्नुभयो नि? बिमा के को लागि गराइन्छ? बिमा रिस्क कभरिङको लागि गराइन्छ, परिवारको सुरक्षाको लागि जीवन बिमा गराइन्छ। यदि परिवारका जिम्मेवार सदस्यको, मेन अभिभावकको, कमाउ अभिभावकको घटना या दुर्घटनावश मृत्यु भइदिए भने त्यो परिवारमा कुनै प्रकारको आर्थिक समस्या नहोस्, परिवारलाई घर खर्च चलाउने गाह्रो नहोस्, त्यसैको लागि जीवन बिमा गरिन्छ। व्यवसायको दृष्टिले यदि तपाईँ हेर्नुहुन्छ भने त व्यवसायको दृष्टिलाई बिमालाई कहिले पनि हेर्नु हुँदैन। व्यवसायको दृष्टिले यदि तपाईँ हेर्नुहुन्छ भने तपाईँ कहिले पनि बिमा गराउनुहुन्न। बिमालाई व्यवसायको दृष्टिसित कहिले पनि हेर्नु हुँदैन। बिमा रिस्क कभरिङको लागि गरिन्छ। अब कहाँ 76,000 रकम, एक वर्षको 76,000 रकम र कहाँ 10 लाखको जीवन बिमा, फरक भयो कि भएन? सपोज गर्नुहोस्, बिमितले एक वर्षको प्रिमियम रकम तिरेको हुन्थ्यो भने र जीवन बिमा गरेको एक वर्षभित्र बिमितको दुर्घटनावश मृत्यु भइदियो भने तापनि जीवन बिमा कम्पनीले 20 लाख र प्लस एक वर्ष तिरेको रकमको बोनस पनि दिन्छ। त कहाँ 76,000, कहाँ 20 लाख। अब भन्नुहोस्, परिवारलाई एउटा सहारा भयो कि भएन? यदि मानिसले जीवन बिमै नगराएको भए के यत्रो ठुलो अमाउन्ट 20 लाख उहाँको परिवारलाई प्राप्त हुन्थ्यो? हुन्थ्यो साथीहरू? कदापि नहुन्थ्यो। तर यो सम्भव तब भयो जब मानिसले नेशनल_लाइफ_बीमा कम्पनीमा आफ्नो जीवन बीमा गराउनुभयो। यदि कुनै मानिसले 50 लाखको जीवन बीमा गराउनुहुन्छ र त्यो मानिसको जीवन बिमाको अवधिभित्र दुर्घटनावश मृत्यु भइदिए भने त त्यो अवस्थामा जीवन बिमा कम्पनीले 50 लाख बिमाको रकम प्लस 50 लाख दुर्घटना रकम 1 करोड प्लस तिरेको रकमको बोनस, अर्थात् परिवारले 1 करोड भन्दा बढी रकम बिमा कम्पनीबाट प्राप्त गर्नेछ यदि बिमितको मृत्यु दुर्घटनावश भइदिए भने तब।
तपाई जतिको बिमा गराउनुहुन्छ तोही बराबरको रिस्क कभर, तोही बराबरको सुरक्षा तपाईको परिवारले प्राप्त गर्नेछ। त यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि यदि जीवन बिमाको अवधिभित्र मृत्यु भएमा नेसनल लाइफ जीवन बीमा कम्पनीले बिमितका परिवारलाई कति रकम दिनेछ यदि जीवन बिमा 10 लाखको छ भने तब। यहाँसम्म कम्प्लिट भयो। अब तपाईलाई यो बताउने छु कि मानव बिमितको मृत्यु भएन, बिमित सकुशल हुनुहुन्छ, बिमित जीवितै हुनुहुन्छ र बिमा अवधि पुरा भइहाल्यो, 15 वर्ष पुरा भइहाल्यो। अब त्यो अवस्थामा बिमितले आफै नै नेसनल लाइफ जीवन बीमा कम्पनीबाट कति रकम पाउने हुन्छ यो तपाईलाई बताउने छु। साथीहरू, नेसनल लाइफ बीमा कम्पनीले 15 वर्ष अवधिमा 10 लाखको जीवन बिमा गराए बापत एक मुष्ट कति रकम दिनेछ यो जान्नु अगाडि हामीलाई बिमा कम्पनीको बोनस दर कति छ यो जान्न एकदम जरुरी छ। बोनस दरको हिसाबले बल्ल हामी सही क्यालकुलेट गर्न सक्छु कि बिमा अवधि समाप्ति पश्चात बिमितले बिमा कम्पनीबाट कति रकम प्राप्त गर्नेछ। त अहिले हाल फिलहाल सावधिक आजीवन प्लान अन्तर्गत नेसनल लाइफ जीवन बीमा कम्पनीमा बोनस दर प्रति 1000मा 64 रुपियाँ छ, 64 रुपिज पर थाउजन्ड प्रति 1000मा। प्रति 1000मा बोनस दर 64 रुपियाँ छ, 64 रुपियाँ। अब जीवन बिमा 10 लाखको छ त बोनस क्यालकुलेट गरौँ। 10 लाखको बोनस दर एक वर्षको कति हुन्छ? त जब बोनस हामी क्यालकुलेट गर्छौँ त बल्ल त थाहा हुन्छ कि बिमा कम्पनीले कति रकम दिनेछ। बिमाको रकम 10 लाख यो लिख्ने र बोनस दर 64 रुपियाँ, त यहाँ 64 रुपियाँ लेख्ने, अब्लिक 1000। 1000 किन लेखे? किनकि प्रति 1000को बोनस दर 64 रुपियाँ छ, त त्यसकारण हामीलाई 64 अब्लिक 1000 लेख्नै पर्छ। अब यसको हिसाब गरौँ। यो जुन 10 लाख छ र जुन यो तल 1000 छ, 1000को तिनवटा शून्य काटिदिनुहोस्, 10 लाखको तिनवटा शून्य यसलाई पनि तपाईँ उडाइदिनुहोस्। बाँकी कति रह्यो? 1000 र 64। अब 1000लाई 64सित मल्टिप्लाई गर्ने कति हुन्छ? 64,000, 64,000। यो के हो? 64,000 यो बोनस हो, एक वर्षको बोनस हो। कतिको बोनस हो? 10 लाखको बोनस हो र बिमा अवधि 15 वर्ष छ। अब यो 64,000लाई 15ले मल्टिप्लाई गर्ने। 15ले मल्टिप्लाई किन गर्ने? किनकि नेसनल लाइफ बीमा कम्पनीले 15 वर्षसम्म बोनस दिन्छ नि। बोनस एक वर्ष दुई वर्ष होइन, 15 वर्षसम्म दिन्छ, अर्थात् बिमा अवधिसम्म दिन्छ। त अब यो 64,000लाई 15सित मल्टिप्लाई गर्ने, हेरौँ कति अमाउन्ट हुँदो रहेछ। 64,000लाई 15ले मल्टिप्लाई गर्ने बित्तिकै नि टोटल रकम हुँदो रहेछ 9,60,000। 9,60,000 यो बोनस भयो। अब यो बोनसमा नेपाल सरकारले ट्याक्स काट्छ। अब ट्याक्सको रकम पनि घटाउनु पर्यो। ट्याक्सको रकम घटाउने बित्तिकै नै टोटल अमाउन्ट हुँदो रहेछन् 9,02,400। 9,02,400। यो के भयो? बोनस, 15 वर्षको बोनस, 10 लाखको 15 वर्षको बोनस नेपाल सरकारलाई कर तिरेर बाँकी रहेका जुन रकम हुन्छ त्यो रकम हो 9,02,400। यो के हो? बोनस। बोनस। र अब नेशनल_लाइफ_बीमा कम्पनीले सावधिक आजीवन प्लान अन्तर्गत बोनसको साथसाथमा बिमाक रकम पनि दिन्छ। त बिमाक रकम कतिको छ? 10 लाख। अब यो बोनसमा 10 लाख पनि जोड्नु पर्यो। कति भयो? देखिरहेछ साथीहरू प्रश्न? 19,02,400। 19,02,400 जब 15 वर्ष अवधि पुरा हुन्छ त्यो बेला नेशनल_लाइफ_बीमा कम्पनीले बिमितलाई एक मुष्ट 19,02,400 रकम दिनेछ, एक मुष्ट दिनेछ। तर साथीहरू यहाँ एउटा अब्जेक्सन छ। अब्जेक्सन के छ? बोनस दर 64 रुपियाँ प्रति 1000मा। यदि यही बोनस दर 64 रुपियाँ 15 वर्षसम्म यथावत रहिरह्यो भने, 1 रुपियाँ पनि घटबढ भएन भने, तलमाथि भएन भने लास्टमा पाउने जुन बोनस छ नि 9,60,000, यो यथावत यति नै हुन्छ। त यदि बोनस दर 9,60,000 हुन्छ भने नेपाल सरकारलाई कर तिरेर लास्टको रकम 19,02,400। यो एकुरेट सही हिसाब हो साथीहरू, यसमा तपाईलाई कन्फ्युज हुनै भएन। तर यदि बोनस दर 15 वर्षभित्र बिमा कम्पनीले तलमाथि गरिदियो भने, घटबढ गरिदियो भने त लास्टमा पाउने जुन बोनस छ 9,60,000, यो पनि घटबढ भइहाल्छ। र मेच्युरिटी अमाउन्ट जुन छ नि 19,02,400, यो रकम पनि, मेच्युरिटी रकम पनि घटबढ भइहाल्छ। किन? किनकि जब बोनस दरै घटबढ भइहाल्छ भने त लास्टमा मेच्युरिटी रकम पाउने पनि घटबढ भइहाल्छ, तलमाथि भइहाल्छ। तर यदि बिमा कम्पनीमा 64 रुपियाँ बोनस दर 15 वर्षसम्म यथावत रहिरह्यो भने, 1 रुपियाँ पनि तलमाथि भएन भने बल्ल त्यो अवस्थामा बिमितले नेशनल_लाइफ_जीवन_बीमा कम्पनीबाट एक मुष्ट यदि जीवन बिमा 10 लाखको छ भने 19,02,400 रकम पाउनेछ। यदि बिमित सकुशल हुनुहुन्छ, बिमित जीवितै हुनुहुन्छ, जीवन बिमाको अवधि पुरा भइहाल्यो त त्यही बिमितले बिमा कम्पनीबाट एक मुष्ट 19 लाख भन्दा बढी रकम पाउनुहुन्छ। त यो हो जीवन बिमा गरेको फाइदा। यदि जीवन बिमाको अवधिभित्र मृत्यु भइदिए भने परिवारले रकम पाउने, यदि मृत्यु भएन, बिमा अवधि पुरा भइहाल्यो, बिमित सकुशल हुनुहुन्छ भने अब त्यो बिमितले आफै नै बिमा कम्पनीबाट एक मुष्ट रकम पाउनेछ। अब भन्नुहोस्, बिमा गरेको नोक्सान कहाँ छ, घाटा कहाँ छ? बिमा गरेको घाटा कब हुन्छ थाहा छ? जब बिमितले बिमालाई बिचैमा बन्द गराइदिनुहुन्छ या बिमितले 1 वर्ष 2 वर्षको प्रिमियम रकम तिर्नुहुन्छ, त्यस पश्चात तिर्नुहुन्न भने त्यहाँ नोक्सान छ, त्यहाँ घाटा छ। तर यदि बिमितले जीवन बिमाको अवधिसम्म नियमित प्रिमियम रकम तिर्नुहुन्छ भने त्यो बिमितलाई कहिले पनि घाटा हुँदैन साथीहरू। उहाँलाई पनि फाइदा हुन्छ र उहाँमाथि निर्भर परिवारका सदस्यलाई पनि फाइदा हुन्छ, यदि नियमित बिमा चलिरह्यो भने तब। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।